नगर पदबाट मैले राजिनामा दिएको, खास चाहिँ यो सल्लाह गरेर दिएको थियो। हाम्रो मैले चाहिँ धरान सत्रको चाहिँ वडा कमिटी गठन गर्ने बेला हामी तयारी गर्दै थियौँ र मिटिङ पनि मैले लगभग लगभग तिथि मिति पनि कन्फर्म गरिसकेको थिएँ, मिटिङ राखेर पनि।
हजुर। हजुर।
अरे ट्याक्क संयोजकमा बस्नु पऱ्यो भनेरै हो राजिनामा दिएको छु मैले।
अब
केही हुँदैन, के हुन्छ, काम गर्ने हो, सङ्घर्ष गर्ने हो, श्रमदान गर्ने हो, समाजमा समस्या पर्दा हिँड्ने हो।
हजुर
हिजो मात्रै पनि तपाईँको चाहिँ श्रमदानमा चाहिँ त्यहाँ बस्तीमा क्षति पुग्ने भयो, पानीको वर्षा सुरु हुने भयो भनेर 7 बोरा सिमेन्ट र 1 ट्र्याक्टर बालुवा मेरै नामबाट साथीभाइहरूले लानु भएको छ। सङ्घर्षको लागि अगाडि बढिराखेको छु।
हजुर।
यसमा पदसँग, जातिसँग, भाषासँग, धर्मसँग म त्यति साह्रो चाहिँ लिप्त हुने मान्छे पनि होइन है। फेरि पोलिटिकल र सोसियोलोजी, समाज के हो, राजनीति के हो भन्ने विषयमा पनि पढ्दैछु सर।
सोसियोलोजी के हो, के रहेछ अनि पढ्दैन
राजनीतिको नाममा विभिन्न नीति हामी अपनाउँछौँ, त्यसले कहिले पनि राम्रो गर्दैन। आज हिजो म यति खुसी भएँ कि सर, भैरव सर भन्नु त्यो विभिन्न व्यक्तिहरूले आफ्नो ठाउँमा आङ्कलन गर्नुभयो होला, सामाजिक सञ्जालमा धेरै कुराहरू आए।
हाम्रो अध्यक्षज्यूको कुरा।
हाम्रो चाहिँ माननीयज्यू हर्क साम्पाङज्यूलाई म सम्झिन चाहेँ, ठ्याक्कै सम्झिन चाहेँ।
हजुर हजुर।
म उहाँलाई राति सुत्ने बेलामा एकचोटि सम्झिन्छु, बिहान उठ्ने बित्तिकै एकचोटि सम्झिन्छु। हर्क साम्पाङ व्यक्ति होइन, हर्क साम्पाङ व्यक्ति होइन, हर्क साम्पाङ नेपालको अहिलेको भूगोल, जाति, भाषा, धर्म, अन्याय अत्याचारको एउटा नयाँ क्रान्ति हो।
छैनन्। ओहो। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आज एउटा समसामयिक विषयमा कुरा गर्नका लागि यतिखेर मसँग हुनुहुन्छ धरानको हरेक अभियानमा अग्रमोर्चामा अनुबन्धित हुने अनि त्यति मात्रै नभएर पछिल्लो समय निवर्तमान मेयर हर्क साम्पाङ, अहिलेको माननीय हर्क साम्पाङको श्रम संस्कृति पार्टी धरानको नगर कमिटीको उपाध्यक्ष रहनुभएको थियो र केही समय अगाडि उहाँले फेरि त्यो पदबाट राजीनामा दिनुभएको छ। लीला बुढाथोकी दाइ हुन्छ। दाइ नमस्कार, आराम हुन्छ?
नमस्कार। आराम।
पदविहीन नि
त्यसो भन्नु मिल्दैन, सामाजिक काम पद बेगर पनि गर्न सकिन्छ।
है।
त्यो हामीले त्यो हैसियत राख्नुपर्छ, त्यो औकात राख्नुपर्छ, त्यो सङ्घर्ष गर्नुपर्छ सर। हामीले
नगरबाट ठ्याप्पै राजीनामा दिनुपर्ने अवस्था चाहिँ के आयो तपाईँलाई?
होइन, नगर पदबाट मैले राजिनामा दिएको, खास चाहिँ यो सल्लाह गरेर दिएको थियो। हाम्रो मैले चाहिँ धरान सत्रको चाहिँ वडा कमिटी गठन गर्ने बेला हामी तयारी गर्दै थियौँ र मिटिङ पनि मैले लगभग लगभग तिथि मिति पनि कन्फर्म गरिसकेको थिएँ, मिटिङ राखेर पनि।
हजुर हजुर।
अरे ट्याक्क संयोजकमा बस्नु पऱ्यो भनेरै हो राजिनामा दिएको छु मैले।
पदबाट मात्रै राजीनामा दिनुभएको, पार्टीबाट होइन?
पार्टीबाट होइन, पदबाट मात्रै हो। किनभने दुईवटा पद एउटै पार्टीमा दुईवटा पद अथवा एउटै संस्थामा दुईवटा पद त्यो राम्रो हुँदैन। जसले जे जे भने त्यो राम्रो हुँदैन।
यसो भन्नुको मतलब चाहिँ
होइन, अब एउटा पार्टी छ, एउटा संस्था छ, त्यसमा दुई दुईवटा पदको चाहिँ स्वार्थ लिनु हुँदैन भन्नु खोजेको मैले।
ए
दुईवटा पदमा बस्नु हुँदैन। मैले चाहिँ मेरो चाहिँ त्यो नगरमा उपाध्यक्षमा थिएँ म।
भनेपछि तपाईँको चाहना चाहिँ वडा पनि थियो।
त्यो उपाध्यक्ष पदलाई चाहिँ मैले चाहिँ त्यो जिम्मेदारी दिएर तपाईँको चाहिँ सत्रको संयोजक बस्नको लागि मेरो तयारी थियो र त्यो तयारी पनि गरिरहेको थिएँ।
हजुर हजुर। तर त्यो अन्ततगत भएन।
त्यो भएन, केही फरक पर्दैन, केही फरक पर्दैन, केही हुँदैन।
अब के हुन्छ त अब?
के हुन्छ, काम गर्ने हो, सङ्घर्ष गर्ने हो, श्रमदान गर्ने हो, समाजमा समस्या पर्दा हिँड्ने हो।
हजुर
हिजो मात्रै पनि तपाईँको चाहिँ श्रमदानमा चाहिँ त्यहाँ बस्तीमा क्षति पुग्ने भयो, पानीको वर्षा सुरु हुने भयो भनेर 7 बोरा सिमेन्ट र 1 ट्र्याक्टर बालुवा मेरै नामबाट साथीभाइहरूले लानु भएको छ। त्यसमा केही हुँदैन सर। हामी यस्तो हो है, हामी यहाँ डराउँछौँ, त्रसित हुन्छौँ, 1 लाख के भियो भलबाडी नै पहिरै चाहिँ अब जाने भयो भन्छौँ होइन, त छाडा म छाडा, त्यो होइन सर। किनभनेदेखि सङ्घर्ष गरेको छ भनेदेखि कहिल्यै पनि केही पनि कोही पनि विचलित हुँदैन सर। सङ्घर्षले हरेक चिजलाई जोगाउँछ, सङ्घर्षले हरेक चिजलाई नै कैद गरेर राखेको हुन्छ सर।
भनेपछि पदबाट राजीनामा दिएर पदविहीन हुँदा पनि कुनै आत्मालोचना छैन है?
छैन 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 सर, छैन, त्यस्तो मलाई केही छैन। जसले आफ्नो आफ्नो ठाउँबाट जेसुकै पनि भन्न पाउनुहुन्छ।
हजुर
आज तपाईँको यो हैसियत राख्ने व्यक्ति कमै मात्र भेट्नुहुन्छ तपाईँहरूले पनि, मिडियामा पनि है, मिडियामा पनि तपाईँहरूले सर्च गर्दाखेरि तपाईँहरू सञ्चारकर्मीज्यूहरू, फेरि म सञ्चारकर्मीलाई चाहिँ म एकदम आदर सम्मान गर्ने मान्छे हो।
हजुर, हो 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 हो,
जुनसुकै सञ्चारकर्मीले जस्तो सुकै अवस्थामा ल्याए पनि म चाहिँ उहाँलाई गाली गर्दिनँ, म चाहिँ सम्मान गर्ने मान्छे हो। आज यो सञ्चारकर्मी थिएन भनेदेखि तपाईँको चाहिँ अहिले इरानको युद्धहरू आज नेपालको पनि त्यो बस्ती बस्तीमा पुग्दैन थियो त्यो फाइटरहरू।
हजुर, हो, पुग्दैन,
त्यसै कारणले म के आग्रह गर्न चाहन्छु भने सञ्चारकर्मी पनि एउटा शक्ति हो र त्यो सञ्चारकर्मी पछाडि एउटा तपाईँको चाहिँ सङ्घर्ष पनि एउटा शक्ति हो।
हो, हजुर,
सङ्घर्ष पनि आफैमा ठुलो छैन, त्यसलाई चाहिँ सञ्चारकर्मीले फलोअप नगरिदिएसम्म, बाहिर नल्याएसम्म त्यो सङ्घर्ष केही पनि होइन सर।
हो,
त्यसै कारणले म सङ्घर्षको लागि अगाडि बढिरहेको छु।
हजुर।
यसमा पदसँग, जातिसँग, भाषासँग, धर्मसँग म त्यति साह्रो चाहिँ लिप्त हुने मान्छे पनि होइन है। फेरि म आवश्यकता पर्दाखेरि म आफ्नै जाति, आफ्नै साथी, आफ्नै पार्टी, आफ्नै दाजुभाइ, आफ्नै सङ्घ संस्थालाई पनि म अलिकति भन्ने मान्छे हो।
भनेपछि लीला बुढा, हजुर हजुर,
हामी सोचिनुपर्छ सतर्कताका साथ र सोचेर अगाडि बढ्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ भन्ने व्यक्ति म हो।
मान्छे, हजुर
र मैले जुन खालको यो अहिले साथीभाइहरूले जे जस्तो बजारमा जे जस्तो भए पनि, जस्तो सुकै भए पनि तपाईँको एउटा कुरो के हुन्छ भनेदेखि बच्चाको प्लास्टिकको खेलौना हुन्छ एउटा सानो बाइक, तपाईँको चाहिँ ब्याट्री हालेर चाहिँ अथवा चार्ज गरेर चाहिँ चलाउने हुन्छ, यसो चलाउने हुन्छ, एउटा आधिकारिक बाइक हुन्छ।
हजुर हजुर हजुर,
त्यो प्लास्टिकको खेलौनाको बाइकलाई हामीले यो सत्य बाइक यो भनेर हिँड्नु हुँदैन। प्लास्टिकको खेलौनाको बाइकलाई प्लास्टिकको खेलौना नै भन्न सक्नुपर्छ र सही यथार्थ बाइकलाई यथार्थ बाइक नै भन्न सक्नुपर्छ भन्ने मान्यताका साथ म सङ्घर्ष गर्ने व्यक्ति हो सर।
हजुर हजुर।
यसमा मलाई कसैलाई केही भन्नु पनि छैन।
अलिकति आत्मग्लानि छैन, भइरहेको पद छोड्यो भन्ने लाग्दैन
छैन, मलाई लाग्दैन लाग्दैन लाग्दैन।
है? कतिले त भन्यो होला नि त, कतिले त त्यो पनि
हजुर, धेरैले भन्नुभयो, पदको भावना, अरे पदको भावना पनि बुझिनस्, पद छोड्नु हुँदैन थियो, अब पद गएपछि त सकिस्, त खेर गइस् भनेर धेरैले भन्नुभएको छ। त्यो होइन सर, त्यो चाहिँ नबुझ्ने व्यक्तिहरूले पनि त्यो कुराहरू गर्न सक्नुहुन्छ, तर त्यो भन्नु हुँदैन।
लीला बुढाथोकी पदमा बसेर मात्रै काम गर्दैन, त्यो उदाहरण हो।
गर्दैन गर्दैन हो, गर्दैन। अब अहिले म तपाईँको यहाँ अहिले धरान 4 आज चाहिँ वडा कमिटी गठन हुँदैछ। बिहान 10 बजेसम्म म कलेजमा थिएँ, म अध्ययन गर्दैछु, फेरि पढ्दैछु पोलिटिकल र सोसियोलोजी।
ए पढ्दै हुनुहुन्छ?
अलिक धेरै समस्या आउला जस्तो भयो,
ए
समस्या आउला जस्तो भयो।
हजुर,
अलिकति मैले अध्ययन गर्नुपर्छ, त्यो अध्ययनलाई मैले चाहिँ यथावत राख्नुपर्छ भनेर म चाहिँ अध्ययन गर्दैछु अहिले।
के पढ्दै हुनुहुन्छ अरे? पोलिटिकल सोसियोलोजी के हो, के रहेछ?
पोलिटिकल र सोसियोलोजी, समाज के हो, राजनीति के हो भन्ने विषयमा म पढ्दैछु सर।
अनि पढ्दैन, सुरुवात हुँदैछ।
यो गाह्रो छ सर। राजनीति भनेको के हो भन्ने कुरा धेरै व्यक्तिले बुझ्नु सक्दैन सर, यो गाह्रो विषय हो।
हो,
र समाज के हो भनेर पनि मान्छेले बुझ्नु सक्दैन सर।
सोसियोलोजीमा त त्यही पढ्नु।
राजनीति भनेको चाहिँ आज यहाँ एक आपसमा भाँडभैलो मचाउने, झगडा गर्ने, पदै सर्वैसर्वा हो भन्ने एउटा मानसिकता छ राजनीतिमा।
हजुर,
त्यो होइन, राज्यको नीति बनाउने एउटा निकायको नेतृत्व व्यक्ति चाहिँ राजनीति हो भनेर हामीले बुझ्न सक्ने दिन कहिले आउँछ भनेर म त्यो प्रार्थना गर्छु सर।
कति राम्रो छ नि राजनीति बुझ्दाखेरि त होइन, तर राजनीतिलाई फोहोरी खेल बनाइदिए।
हो, धेरै राम्रो छ, तर हो फोहोरी खेल यस्तो
पोलिटिकल साइन्समा त्यही पढ्नुपर्छ होइन?
हो, त्यही भएर राजनीति धेरै राम्रो हो सर।
राजनीति त साह्रै राम्रो हो।
तर यहाँ म जहिले पनि भन्ने गर्छु, राजनीति बुझेर राजनीति गरौँ र राजनीतिभित्रको कुटनीति के हो त? राजनीति गर्दै गर्दाखेरि आज म अहिले तपाईँको चाहिँ 5 लाखको क्यामेरा किनेर चाहिँ पुरा चाहिँ टाई बेल्ट लगाउँदैमा चाहिँ टोपी चस्मा सस्मा लगाउँदैमा त्यो क्यामेरा बोक्दैमा पत्रकार हुन्न होला क्या सर।
त्यो कुरा मैले हेक्का राख्नुपर्छ।
हो
पत्रकार हुनको लागि केही न केही त्यहाँ भूमिका निर्वाह गर्नुपर्छ, अनि मात्रै पत्रकारिता हो। त्यसको सर्टिफिकेट होला, त्यो पत्रकारिता क्यामेरा बोक्ने होला, त्यसमा एडिटिङ गर्ने होला, क्यामेरा कसरी राख्नुपर्छ भन्ने कुराहरू होला।
हो।
पत्रकार हो भनेर त भएन नि त सर। आज भैरव आङ्ला मान्छेले देख्दाखेरि सामान्य होला, मान्छेले देख्दा सरल होला, तर भैरव आङ्लाको इतिहास फाल्टै छ। त्यो आफ्नो ठाउँमा एउटा अस्तित्व बोकेर हिँडेको छ कि। त्यसै कारणले म के भन्छु भने साथीभाइहरूलाई पनि हतार नगर्नुहोस्। एक आपसमा हामी सबैजना हतार गर्न थाल्यौँ भनेदेखि राम्रो हुँदैन। हामी सबैजना हतार होइन, संयमता, सरलता, सकारात्मक सहित अगाडि सङ्घर्ष गर्नुपर्छ। त्यो एउटा राजनीति हो। र समाज तपाईँको चाहिँ
लीला बुढाथोकीले पोलिटिकल पढेपछि, पोलिटिकल साइन्स पढेपछि यति कुरा बुझे, सबैले यस्तो बुझेको भए अझै समाजशास्त्रको कुरा त बाँकी नै छ होइन?
कति राम्रो हुन्थ्यो।
सोसियोलोजीमा त त्यो छ, कसरी समाज बन्छ, समाजका आधारहरू के हुन् समाज बन्नका लागि,
हजुर हजुर, हो हो हो। समाजको नीति के हो त? समाजको नीति के हो र समाज कसरी चाहिँ त निर्माण हुन्छ, कसरी तय हुन्छ?
निर्माण हुन्छ, सुन्दर समाजको परिकल्पना के हो,
हो, सुन्दर समाजको परिकल्पना, भत्ताभुङ्गे समाजको परिकल्पना। त्यसै कारणले म के भन्छु भनेदेखि हेर्नुहोस्, यहाँ साथीभाइहरूलाई म त के भन्छु भने मलाई चाहिँ अलिक पार्टीले यो चाहिँ अलिक अथोरिटी दिएदेखि म साथीभाइहरूलाई धेर त म भ्याउँदिनँ, आधी घन्टा दिनमा आधी घन्टा अथवा एक घन्टा म कोचिङ दिने थिएँ। म कोचिङ दिन, हजुर, राजनीतिको राजनीति र समाजको को बारेमा र राजनीति कसरी गर्नुपर्छ भन्ने बारेमा।
राजनीतिको विषयमा, राजनीति र समाज शास्त्रको बारेमा है।
हामी यहाँ आज राजनीतिको नाममा विभिन्न नीति हामी अपनाउँछौँ, त्यसले कहिले पनि राम्रो गर्दैन।
है,
आज हिजो म यति खुसी भएँ कि सर, भैरव सर भन्नु त्यो विभिन्न व्यक्तिहरूले आफ्नो ठाउँमा आङ्कलन गर्नुभयो होला, सामाजिक सञ्जालमा धेरै कुराहरू आए।
हाम्रो अध्यक्षज्यूको कुरा,
हाम्रो चाहिँ माननीयज्यू हर्क साम्पाङज्यूलाई म सम्झिन चाहेँ, ठ्याक्कै सम्झिन चाहेँ।
हजुर हजुर,
म उहाँलाई राति सुत्ने बेलामा एकचोटि सम्झिन्छु, बिहान उठ्ने बित्तिकै एकचोटि सम्झिन्छु, दिउँसो पनि कतै हिँड्ने बेलामा एकचोटि सम्झिन्छु, दिनमा तिनचोटि म उहाँलाई सम्झिन्छु।
है,
किन भनेदेखि हिजो हामी क्लासमा सँगै महेन्द्र क्लासमा हामी विद्यार्थीहरूसँग थियौँ। त्यहाँ हुँदै गर्दाखेरि मलाई त्यहाँ कलेजको सरहरूदेखि लिएर विद्यार्थीहरूदेखि लिएर टोटली व्यक्तिहरूले श्रम संस्कृति पार्टीको मान्छे हो भन्नुहुन्छ क्या उहाँहरूले, सरहरूले पनि क्या त्यहाँका चाहिँ त्यहाँ चाहिँ
पढाउने सरहरूले पनि,
होइन आफ्ना पढाउने सरहरूले पनि, हेड सरहरूले पनि, प्रहरले पनि मलाई चाहिँ श्रम संस्कृति पार्टीको मान्छे भन्नुहुन्छ। त्यो भिन्दै खालको तरिकाले उहाँहरूले मलाई हेर्नुहुन्छ, सम्मान तरिकाले हेर्नुहुन्छ उहाँहरूले।
हजुर हजुर
अनि त्यो विद्यार्थीहरूले के भन्नुभयो भने हिजो मलाई आज के अरे चाहिँ हर्क साम्पाङज्यूको चाहिँ यो लाइभ हेर्नको लागि बरु एक घन्टी पढ्दिनँ हामी जान्छौँ भनेर मलाई सुनाएर होइन जाँदै हुन्थ्यो, कति बजे यो लाइभ आउँछ, के हुन्छ, कसो हुन्छ भनेर मलाई हिजो निकै बेरसम्म त्यहाँ सोध्नुभयो।
हजुर,
अनि मैले भने अब आज चाहिँ त्यो छ तपाईँहरू बस्नु होला सांसद भवनमा, आज उहाँले अवश्य बोल्नुहुन्छ नि, जानुहुन्छ नि। आज हामी अरूको होइन उहाँको चाहिँ हेर्ने, हेर्नु त मान्छे, हेर्नु न मान्छे क्या।
ओहो, को चासो,
र आज त्यो उहाँले बोलिसकेपछि पछिबाट म घरमा गएँ। हिजो म इटरी झुम्का जाने काम थियो मेरो व्यक्तिगत रूपमा, र चाहिँ झुम्काको चाहिँ हाम्रो कमल कार्कीज्यू अध्यक्ष हुनुहुन्थ्यो, उहाँले पनि निकै राम्रो भूमिका खेलिदिनु भयो। उहाँ एमालेको हो, हुन त म पार्टीगत हिसाबमा गएको छु होइन, तर पार्टीगत हिसाबमा हामीले पार्टीलाई गाली गर्दै गर्दाखेरि पनि त्यहाँभित्रका राम्रा मान्छेलाई चाहिँ सम्मान गर्नुपर्छ भन्ने मान्यता राख्ने व्यक्ति म हो।
ए हजुर हजुर,
फेरि म सिधै
हो। तर तपाईँले पढेको शास्त्रले त्यही भन्छ नि फेरि राजनीति होइन होइन, तर यसलाई गलत तरिकाले अर्थाउँछन्, गलत तरिकाले प्रयोग व्यवहारमा गर्छन्, त्यसले गर्दा हो नि राजनीतिक द्वन्द्व हुने त होइन।
हो, हामीले सिकेको थियो। हो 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 नि, अर्कालाई गाली गर्नु चाहिँ राजनीति हो भन्ने खालको चेतना छ, तर होइन उहाँले यति राम्रो काम गरिदिनु भयो कि कमल कार्कीज्यूले, उहाँलाई पनि सम्झिन चाहन्छु।
ओहो
र यसै गरी म यहाँ धरान आएर चाहिँ हेरेँ, बेलुका हेरेँ फेसबुक सामाजिक सञ्जालमा, हाम्रो माननीय हर्क साम्पाङज्यूले यति राम्रो बोल्नु भएको रहेछ कि, यति राम्रो बोल्नु भएको रहेछ, यहाँ चोक चोकमा छलफल थियो, नेपालको प्रत्येक गल्ली गल्लीमा छलफल थियो। म धरानको मात्रै नाम लिन्न, अहिले मैले धरानको मात्रै नाम लिएँ भने यहाँ भोलि मैले स्पष्टीकरण दिनुपर्छ, यहाँ मसँग झडप हुन्छ यहाँनिर, म टाढा जान्न अथवा म नजिक पनि बस्दिनँ।
ओहो, हो हो, अह,
त्यसै कारणले मैले नेपालको नाम लिएको। म आफ्नै धरानको नाम लिन्थेँ होला, चोकको नाम लिन्थेँ होला, नेपालको चोक चोकको नाम लिँदैछु, कसैले अन्यथा नगर्ने लिनुहोस्। तपाईँहरूले गल्ती गरेको छ भने लीला बुढाथोकीले गल्ती गरेको छ भन्नुहोस्, कानुनी कठघरामा उभ्याउनुहोस्, म तयारी हो। तर अनावश्यक चाहिँ फेरि म सहन्न, म पनि त्यस्तो खालको मान्छे। र तपाईँको गएँ, म बेलुका गएँ, यति राम्रो बोल्नु भएको रहेछ कि उहाँले हेर्नु त बुँदागत रूपमा यस्तो सटिक उहाँले बोल्नु भएको छ।
बुदागत रूपमा है,
हर्क साम्पाङ यहाँ मान्छेले बुझेका छैनन् सर। म तपाईँको च्यानल मार्फत र तपाईँको मिडिया मार्फत पनि म के आग्रह गर्न चाहन्छु भने हर्क साम्पाङ व्यक्ति होइन, हर्क साम्पाङ व्यक्ति होइन, हर्क साम्पाङ नेपालको अहिलेको भूगोल, जाति, भाषा, धर्म, अन्याय अत्याचारको एउटा नयाँ क्रान्ति हो
हर्क साम्पाङ बुझेका छैनन्। ओहो, र एउटा प्रतीक
र एउटा प्रतीक हो। यो कुरा हामीले स्वीकार्नुपर्छ सर। उहाँ कुन जातिको हो, कुन पार्टीको हो, कुन धर्मको, कुन संस्थाको, त्योसँग सरोकार छैन, त्योसँग हामीले सरोकार राख्ने होइन। उहाँ राष्ट्र, राष्ट्रियता, अन्याय अत्याचारको विरुद्धमा लडेर आएको एउटा क्रान्तिको प्रतीक हो, योद्धा हो भनेर हामीले स्वीकार्नुपर्छ सर।
योद्धा भए नि। ओहो है,
यो सिधै कुरा हो। हामीले यति स्वीकार्न सक्दैनौँ भनेदेखि यो देशमा विकराल परिस्थितिहरू आउँदैछन्, यो जिम्मा कसले लिने त ल भन्नुहोस्। अब केवल अब श्रम संस्कृति पार्टीले आउने दिनमा जिम्मा लिन तयारी हुन्छ श्रम संस्कृति पार्टी। यहाँभित्र रहेका हरेक ठाउँमा सर, घरमा पनि तपाईँले तपाईँ बस्ने कोठा चारैतिर ताला मारेर राख्नुहोस्, मजाले ताला मारेर राख्नुहोस्, एक हप्ता पछाडि खोल्नुहोस्, त्यहाँ धुलो हुन्छ सर।
हुन्छ हुन्छ।
तपाईँ बस्ने ठाउँमा धुलो भेट्नुहुन्छ, बेला बेलामा सफा गर्नुहोस्। त्यति सजिलो छैन। फोहोरी खेलहरू, फोहोरी रणनीतिहरू, फोहोरी भिजन, फोहोरी योजनाहरू हरेक क्षेत्रमा सफा गर्दै लानुपर्छ भन्न चाहन्छु।
हो। अब लीला सर, यो अब माननीय हर्क साम्पाङज्यूकै कुरा तपाईँले ठ्याक्कै उकाउनु भयो, मैले उकाउनेवाला नै थिएँ।
हजुर हजुर
एउटा धरानको राजनीतिक इतिहासमा धरानको राजनीतिक वृत्तलाई हेर्ने हो भने पोडियममा पुगेर धरानबाट प्रतिनिधित्व गर्ने एकजना नेता, जो मैले पनि फेसबुकमा स्ट्याटस लेखेको थिएँ, धरानको समस्या मात्रै नभएर तपाईँले अघि भन्नुभयो देशको चोक चोकको समस्यालाई उठान गरेर पोडियममा उभिएर बोल्ने पहिलो माननीय हर्क साम्पाङ हो हो है।
हजुर हो हजुर हो हो स्वीकार्नुपर्छ। यहाँ सुन्नुहोस्, एउटा कुरो के छ भनेदेखि हामीले यो पनि स्वीकार्न सक्नुपर्छ है सर। फेरि म अर्को कुरा पनि के पनि भन्न चाहन्छु भनेदेखि उहाँ हर्क साम्पाङ किराँतीको छोरो, पार्टी खोल्नुभयो श्रम संस्कृति पार्टी। यहाँनिर हरेक हल्लाहरू हामीले अरूलाई यहाँनिर पक्रिने होइन, अरूलाई उ गर्ने होइन, यहाँ तपाईँको भित्री कारबाही गर्नुपर्छ, सिधै कुरा होइन।
मतलब
मैले गल्ती गरेँ भने मलाई नै कारबाही गर्नुपर्छ भन्न खोजेको मैले।
ए ए ए पार्टीभित्र
मलाई नि मैले गल्ती गरेँ भने मलाई पनि कारबाही गर्नुपर्छ भन्न खोजेको मैले।
अनुशासनको कुरा पनि हो नि त, शुद्धिकरणको कुरा हुन्छ।
अनुशासनको कुरामा यहाँनिर शीर्षकमा अनुशासन हुनु भएन, व्यवहारमा अनुशासन उत्रिनु पर्यो।
हजुर,
शीर्षकले केही गर्दैन सर, व्यवहारले त्यो चाहिँ ल्याउँछ। र अर्को कुरा म के भन्न चाहन्छु भनेदेखि हर्क साम्पाङ एउटा किराँतीको छोरो, धरानबाट पार्टी उत्पादन भयो, सङ्घर्ष उत्पादन भयो, नीति नियम उत्पादन भयो, समयको त्यो सामान्य होटेलबाट टिकट वितरण भयो, एउटा चिया पसलबाट हो।
एउटा चिया पसलबाट पहिलो रेकर्ड होइन, त्यो पनि उमेरधरले बिना पैसा।
अनि यति ठुलो हिम्मत बिना एक रुपियाँ त्यो फोटोकपी छ नि, जुन टिकट दिनुभएको छ नि, जस्तै चाहिँ प्रत्यक्ष निर्वाचितमा उठ्नुहुने, मनोनित हुनुहुने व्यक्तिहरूलाई जसले टिकट, जसले हाम्रो चाहिँ माननीयज्यूले टिकट दिनुभयो नि, त्यो टिकटको फोटोकपीको पैसा पनि नलिकन बाँडेको छ।
अहो
अनि यस्तो स्वच्छ छवि, यति ठुलो हिम्मत, आँट र दूरदर्शी अथवा पारदर्शी नेता, राष्ट्रको आवश्यकता व्यक्ति को छ सर? ल आजसम्म ल कहीँ भेटिन्छ भने भन्नु यहाँ आज हामी भनौँ हो, मदन भण्डारीले सुरु गरेको हो, एमालेको नीति भिजन ल्याएकै हुन्, तर लास्टमा गएर के गरे हो, मदन भण्डारीको नाममा केही समय पार्टी टिको, त्यसपछि कुटाइ खाए।
है, तर जजबको नीति ल्याएकै हुन् होइन, जजब पोली खाए।
बीपी कोइरालाको नाममा केही समय पार्टी टिको, त्यस पछाडि भागरे भाग भए, यो हामीलाई थाहा छ। माओको नाममा केही समय नेपालमा राजनीति गर्नको लागि तयारी भए, सक्सेसफुल्ली भएन। ती नेपाली नागरिक हुन् कि होइन त? हुन् नि त हुन चाहिँ। तर आज पार्टी खोलेको 2 महिनामा पार्टी अर्ग्यानिक, मान्छे अर्ग्यानिक, किराँतीको छोराले पार्टी खोल्दा चाहिँ यहाँ जातीय हुने, बाहुनको छोराले पार्टी खोल्दा चाहिँ नेपालको राजनीतिक दल हुने, राष्ट्रिय पार्टी हुने, छेत्रीको छोराले खोल्दा चाहिँ तपाईँको यहाँ चाहिँ महान पार्टी, राष्ट्रिय पार्टी, क्षेत्रीय पार्टी, केन्द्रीय पार्टी, विभिन्न पार्टी हुने, किराँतीको छोराले पार्टी खोल्दा चाहिँ जातीय हुने।
राष्ट्रिय पार्टी हुने
वाह, कति सहज छ यो मान्छेहरूलाई आरोप लगाउनुको लागि, कस्तो कति मामुली छ क्या।
है,
आज नेपालको इतिहासले जन्माएको, नेपालको सङ्घर्षले जन्माएको जनजातिको छोरा सुदन गुरुङ, हामीलाई खुसी लाग्छ।
गृहमन्त्री हुनुभयो,
गृहमन्त्री हुनुभयो, हामी खुसी छौँ, हो ह्याप्पी छौँ हामी।
हो,
यहाँ सुन्नुहोस्, राल चौने बेलामा प्रधानमन्त्री हुने व्यवस्था, आँखा देख्ने, आँखा चाहिँ बन्द हुने बेलामा, बुढेसकाल लागेर बन्द हुने बेलामा गृहमन्त्री, स्वास्थ्य मन्त्री, परराष्ट्र मन्त्री, यो के हो? राष्ट्रपति, अब राष्ट्रपति पनि युवा हुनुपर्छ यो राष्ट्रमा। त्यो हिँड्नै नसक्ने लौरो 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 ढोकामा लौरो राखिदिएर
सुरक्षाकर्मीले समातेर हिँडाउनु पर्ने।
सुरक्षाकर्मीले समातेर हिँडाउनु पर्ने, गएर कुर्सीमा राखिदिनु पर्ने, गरेर बोल्नुपर्ने। हाम्रो राष्ट्र यही हो सर, हाम्रो राष्ट्र यही हो। र हामीले चाहेको यहाँ नीति नियम, हामीले चाहेको चाहिँ हरेक चिज सुविधाहरू यही हो त।
समग्रमा भन्नुपर्दा लीला बुढाथोकीले भन्न चाहेको के हो भने अब युवाको हातमा राजनीतिक बागडोर हुनुपर्छ र देशको नेतृत्व हुनुपर्छ, होइन?
हो हो हो। अब बालेन्द्र शाहलाई नि लो, एउटा उदाहरण है यो, बालेन्द्र शाहलाई 4-5 जना मान्छेले खेदायो भने पनि कुद्न सक्नुहुन्छ नि त, कुद्न सक्नुहुन्न।
हो
उस्तै मौका पऱ्यो भने 3-4 जनालाई ढाल्नुहुन्छ। युवा हो होइन, जोस जाँगर हिम्मत छ होइन, भिड्ने हिम्मत छ, बोल्ने हिम्मत छ, काम गर्ने हिम्मत छ।
हो,
बाटामा हिँड्दाखेरि पनि गाडी नभएको भने ठम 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 गरेर हिँड्ने हिम्मत छ। हौ, यस्ता खालका हिम्मतदारी व्यक्तिहरू, युवाहरू अब राष्ट्रमा हामीले स्वीकार्नुपर्छ, त्यस्ता व्यक्तिहरू ल्याउनुपर्छ। हामी यहाँ राष्ट्रमा जोसुकै बसोस्, बालेन्द्र शाह, सुदन गुरुङ, हर्क साम्पाङ लगायत जोसुकै व्यक्तिहरू बसे पनि राष्ट्र र जनताको हकहितमा काम गर्नको लागि तयारी हुनुपर्छ। अब जाल झेल, दायाँ बायाँ, तलमाथि, उतार चढाव, सेटिङको कुरा त्यो होइन सर, त्यसले कहिले पनि राष्ट्रलाई उँभो लगेन।
सेटिङको कुरा
अब हर्क साम्पाङ माननीयज्यू हुनुभएको छ, आनन्दले भत्ता खाँदै बस्दा पनि हुन्छ नि त।
किन
अब दार्चुलामा ढुङ्गा बोक्न जानको लागि तयारी हुनुभएको छ, अनि टोली पुगिसक्यो।
तयार हुनुहुन्छ? टोली त पुगिसक्यो
अब के अरे मेरो मोबाइल नम्बर पनि माननीयज्यूले चाहिँ सामाजिक सञ्जालमा राखिदिनु भएको छ। आज मलाई यो नेपालको यो मैले नाम नसुनेको ठाउँबाट पनि फोन आइरहेको छ।
है
एउटा कुरो के छ भने जनतालाई यति चासो छ सर, यति चासो छ कि काम गर्नको लागि, यति चासो छ काम गर्नको लागि यहाँ भनेर साध्यै छैन सर।
है,
त्यसै कारणले म के आग्रह गर्न चाहन्छु भने माननीयज्यूले जुन खालको हिजो संसदमा प्रस्तुत गर्नुभएको छ, यो आज राष्ट्रमा रहेका नेपाली नागरिकले मात्रै होइन, कुनै पार्टीका नेताले मात्रै होइन, विदेशमा रहेका व्यक्तिहरूले पनि स्वीकार्नु भएको छ। आज बिहान मलाई मलेसियाबाट फोन आएको छ, आजै बिहान मलाई मलेसियाबाट फोन आएको छ। मलेसियाबाट फोन गर्नुभएको छ उहाँले, जस्तै यो नम्बरमै फोन गर्नुभएको थियो उहाँले मलाई, म मलेसियाबाट बोलेको भन्नुभएको छ।
हजुर।
अनि मैले अलि लामो समय कुरा गर्न थाल्नुभयो उहाँले, अनि मैले भनेको छु तपाईँ बेलुका सामाजिक सञ्जालमा मसँग जोडेर कुरा गर्नु सर, यसरी कुरा नगर्नु भनेको छु मैले होइन। आज के छ भनेदेखि आज लीला बुढाथोकी हरेक व्यक्तिले सोचे भन्दा पनि पहिलेदेखि नै फरक हो।
अब लीला सर, एउटा प्रसङ्ग कस्तो आयो भने छँदा खाँदाको एउटा मेजर पोस्टमा राजिनामा दिएर जानुभयो। धेरैको चाहिँ अड्कल के थियो भने श्रम संस्कृति पार्टीमा पहिरो गयो, र म पनि त्यो सिलसिलामा दार्चुला यात्रामा थिएँ।
हो
फर्केर आएपछि मैले तपाईँको अध्यक्षसँग कुरा गर्दा लीलाजीले पार्टी छोड्नु भयो होइन, पद छोड्नु भयो, तर श्रम संस्कृतिमा हुनुहुन्छ भन्ने कुरा गर्नुभयो, त्यो एउटा प्रश्न।
हजुर हो हो
र अब त्यस पछाडि 17 नम्बर वडाको वडा कमिटीमा तपाईँ अटाउनु भएन फेरि, होइन?
होइन,
र अघि नै भन्नुभएको छ लीला बुढाथोकी कुनै पनि पदमा बसेर काम गर्ने मान्छे होइन, तर पदमा नबसे पनि श्रम संस्कृति पार्टीमा काम गर्ने मान्छे, जस्तो अहिले 4 को वडा कमिटीमा आउनु भएको छ, होइन?
काम गर्छ, काम गर्छ, हो हो आएको छ।
भनेपछि अब तपाईँको भूमिका पार्टीमा के हुन्छ?
अब यस्तो छ, हाम्रो सल्लाह, हामीले सल्लाह गरेरै त्यो राजीनामा मैले दिएको छु, सल्लाह गरेरै छ। हाम्रो नगरको टिमसँग, मेजर टिमसँग लगायत अरूसँग पनि मैले सल्लाह गरेर त्यो राजीनामा दिएको हो। र त्यो पद नरहे पनि मेरो नगरको भूमिका रहन्छ। मैले धरानको 20वटा वडामा 17 नम्बर वडा लगायत विभिन्न ठाउँमा मैले गर्नुपर्ने कामहरू, मैले निभाउनु पर्ने भूमिकाहरू त्यो पूर्ण रूपमा रहन्छ। श्रम संस्कृति पार्टीमा हाम्रो केन्द्रीय अध्यक्षज्यूले मलाई जबसम्म जिम्मेदारी दिनुहुन्छ तबसम्म म यो पार्टीमा बाँचुन्जेली रहन्छु भनेर मैले पटक पटक भनेको छु।
दायाँ बायाँ नो चान्स वा कतै?
दायाँ नचाहनु। अनि केन्द्रीय अध्यक्षज्यूको म वचन काट्दिनँ।
हजुर
केन्द्रीय अध्यक्षज्यूको निर्णय, केन्द्रीय अध्यक्षज्यूको वचन म काट्दिनँ र नगरको टिमले गरेको निर्णय पनि मैले त्यो मान्नुपर्छ।
हजुर
सही निर्णय, सकारात्मक निर्णय त्यो मैले मान्नुपर्छ र सही कुरालाई मैले अँगाल्नुपर्छ।
हजुर।
म त्यो दायाँ बायाँ यताउति गर्ने
अब लीला सर, एउटा कुरा कस्तो भने हिजो यो पार्टीमा यो टिममा रहेर सक्रिय रूपमा खटिरहने कतै लीलाजीलाई हामीले मिस पो गर्ने हो कि भन्ने पनि धेरैको चासो र चिन्ता छ, उहाँहरूलाई के भन्नुहुन्छ?
यस्तो छ, लीला बुढाथोकी जतिको मान्छे अलिक भेट्न पनि गाह्रै पर्छ। मलाई खोलाबाट एक लोटा पानी कसैले निकालेर लान्छ भने फरक पर्दैन भनेको थियो सर। मैले जवाफमा के दिएको थिएँ भने त्यो एक लोटा पानीभित्र अमृत पनि हुनसक्छ है, त्यो अमृत चाहिँ थोपा थोपा मूल्यवान हुन्छ भनेको थिएँ कि सर। पहिले मैले त्यो भनेको थिएँ। एक लोटा पानी खोलाको एक लोटा पानी भन्दै गर्दाखेरि मैले त्यो पानीभित्र अमृत पनि रहन्छ भनेको थिएँ कि सर।
तपाईँको दाबी थियो, आज त्यो साबित भयो, हर्क साम्पाङको संसदीय चुनावमा देखियो।
हजुर यस्तो छ, हामीले सङ्घर्ष गर्ने हो सर, काम गर्ने हो।
र अलिकति थोरै प्रसङ्ग, त्यो चुनावको बेला तपाईँ अलिकति एक्सिडेन्ट पर्नु भएको थियो है,
हजुर होइन, म पुस 4 गते एक्सिडेन्ट परेको,
तपाईँ कता जानुभएको थियो?
यहाँ प्युठान गएको थिएँ।
प्युठान, स्वर्गद्वारी,
त्यो मलाई कसैले पठाएको होइन, स्वर्गद्वारी गएको थिएँ, प्युठानतिर गएको थिएँ बाइकमा।
त्यो पनि बाइकमा? ओहो,
3 दिनमा पुगेको थिएँ। आउँदाखेरि पनि एकदम राम्रो यात्रा भएको थियो क्या सर।
हजुर,
म अलिक यो म छेत्रीको छोरा हो, ठिक छ, म जसोसुकै छोरा होस् मतलब भएन, तर देउ हामी राई देउ मान्छे हो सर।
ए
हामी बाख्रा पाठा खाने पिने छुने पकाउने पाल्ने, त्यो बाख्रा पाठाबाट चाहिँ हामी चाहिँ कोही आय स्रोत दिने हामी त्यो छैन। मेरो घरमा बाख्रा पाठा निषेध हुन्छ सर, खाना पकाउनको लागि पनि, खानाको लागि पनि, पाल्नको लागि पनि। हामीले त्यो चाहिँ हामी त्यति साह्रो चलाउँदैनौँ, प्रयोग गर्दैनौँ।
हजुर
तर एउटा कुरो के छ भने स्वर्गद्वारी मन्दिर गएर आइसकेपछि त्यहाँ मलाई 3 ठाउँमा मेरो दिमागले भनिरहेको थियो, ए 3वटा काम अराएको थियो क्या। मैले त्यो काम जबरजस्ती जबरजस्ती बाइक लिएर आएँ, ठ्याक्कै चितवन आएपछि म के भयो के मैले थाहै पाइनँ सर।
हजुर।
त्यत्तिकै बेहोस जस्तो भयो कि के भयो के भयो कि ठ्याक्कसँग
ए के खास केसँग ठोकियो?
खास चाहिँ स्कुलको गाडीसँग ठोकियो बाइक। तर त्यो स्कुलको गाडीसँग नठोकिएको भएदेखि आज म कहाँ पुग्थेँ भन्ने कुरो थाहा हुँदैन थियो सर। तर त्यो स्कुलको गाडीमा ठोकिनु नि म बाँच्नु हो, त्यो स्कुलको गाडीमा ठोकिनु नि आज श्रम संस्कृति पार्टीमा भोग नपुग्नु हो। र के अरे त्यो स्कुलको गाडीमा ठोकिनु नि आज म श्रम संस्कृति पार्टीमा सङ्घर्ष गर्न पाउनु हो, एक्लै थिएँ।
तपाईँ एक्लै हुनुहुन्थ्यो बाइकमा? हो
र आज माननीयज्यूको पनि म एउटा पात्र हो, विश्वासिलो पात्र भनौँ भनेदेखि कतै न कतै समस्या आउँछ होला। एउटा चाहिँ तपाईँको खस आर्यबाट किनकि सुरुदेखि सङ्घर्ष गर्ने व्यक्ति पहिलो पात्रसहित मै होला सर, सङ्घर्ष यो श्रम संस्कृति पार्टीमा।
हजुर। लीला सरसँग आज कुराकानी गरेँ, यो कुरा त अत्यन्त लामो गर्नु मन छ होइन, तर समय र परिस्थितिले त्यस्तै गर्छ।
हजुर हजुर हो,
लीला बुढाथोकी कस्तो मान्छे तपाईँले राम्ररी बुझ्नु भएको छ। अहिले त्यो पोलिटिकल साइन्स र सोसियोलोजी पढ्दै हुनुहुन्छ होइन, विद्यार्थी हुनुहुँदो रहेछ।
हजुर हजुर हजुर
र त्योसँगै अर्को कुरा भनेको नगर उपाध्यक्षबाट राजिनामा दिएपछि एक प्रकारको ठुलो अफवाहहरू फैलिएका थिए। त्यो फैलिएको कुरा आज क्लियर गऱ्यौँ, किनकि लीला बुढाथोकीले पार्टी छोडेको होइन, पद छोडेको, तर काम पार्टीको लागि काम गर्छ, श्रम संस्कृति पार्टीको लागि क्लियर भयो।
पछि हो। हजुर हो,
र अर्को कुरा हर्क साम्पाङ, माननीय हर्क साम्पाङले सदनमा बोलेको कुराको बारेमा हामी कुरा गऱ्यौँ र धरानबाट प्रतिनिधित्व गर्ने पहिलो रोस्टममा उभिएर, पोडियममा उभिएर देशभरिको समस्या राख्न सक्ने एउटा माननीय, तपाईँको दाबी।
पहिलो हो हो हो, मेरो त्यो दाबी।
र अन्तिममा लीला सर के भन्नुहुन्छ सम्पूर्ण दर्शकहरूलाई?
सम्पूर्ण दर्शकहरूलाई म के भन्छु भनेदेखि हामी श्रम संस्कृति पार्टीमा सङ्घर्ष गरिरहेका छौँ। काहीँ कमी कमजोरी लीला बुढाथोकीको पनि भयो भने तपाईँहरूले मलाई सल्लाह सुझाव दिनुहोला। श्रम संस्कृति पार्टीमा मेरो सङ्घर्ष छ। देश तथा विदेशमा रहनुहुने तपाईँहरू जस्तो चाहिँ सञ्चारकर्मीज्यूहरू सबैजनालाई म के आग्रह गर्न चाहन्छु भनेदेखि गलत चिजमा उभिएर होइन, सत्य अथवा तथ्यमा आधारित हामीले काम गरेर अगाडि बढ्नुपर्छ। र आज देश तथा विदेशमा रहनुहुने सम्पूर्ण हाम्रा महान शुभचिन्तकहरूलाई म हृदयदेखि सम्झिँदै जुन माया जुन ममता तपाईँहरूले दिनुभएको छ, मलाई गर्नुभएको छ जुन माया, त्यो मायाको पनि सम्मान गर्न चाहन्छु र त्यस्तै माया गरिदिनुहोस्। र अब आउने सदनमा हामीले सुनसरी क्षेत्र नम्बर 1 को विभिन्न विषयहरूको बारेमा सुन्न पाऊँ, बुझ्न पाऊँ, विभिन्न विषयहरू उठान गरेको सुन्न, त्यो चाहिँ देख्न पाऊँ भन्न चाहन्छु हाम्रो माननीयज्यूलाई। यहाँ एक दुईवटा साथीभाइहरूले, पार्टीमै आबद्ध रहेका साथीभाइहरूले नि निकै ठुलै चाहिँ के के नै यहाँ पर्लाई नै गरौँला जस्तो गरेर मसँग पनि बेला बेलामा यहाँ पर्ने गरेको छ।
जोरी खोज्नुहुन्छ।
जोरी उहाँहरूले खोजिराख्नुहुन्छ, फेरि म अलिक टेर्न पनि मान्दिनँ। अनि त्यसै कारणले त्यो चिजलाई चिर्नको लागि पनि केही विषय उठाइदिनु हुनको लागि म आग्रह गर्न चाहन्छु।
हस्, धन्यवाद।
हवस्, धन्यवाद।